भयो, अब चाहिँ भयो।
अब चाहिँ लाइभ हो।
लु नमस्कार छ है, म फुलेन्देको आमा अनि फुलेन्देको यता बडेमा हुनुहुन्छ, ठुली आमा, हजुर आमा हुनुहुन्छ। हामी जम्मै लाइभ आएको छौँ है आज सङ्क्रान्ति मनाउँदै। खोइ हेर्दैन नि त, आँखा यसो किली किली बढ्दै यहाँ निस्किन्थ्यो त निकेश सर।
लाइभ थिच्नु त।
क्लिक क्लिक नभएको हो।
लाइभ थिच्नु पर्ने होला, डेट थिच्नु पर्ने होला।
अब चाहिँ सुरु हुन्छ। लु तिनजनाले हेर्दै हुनुहुन्छ। लु जम्मैजनालाई
ल है,
ल है, नमस्कार।
नमस्कार, सेवा स्यामुना। आज हामी सङ्क्रान्ति मनाउँदैछौँ। यसो कि जम्मै इष्टमित्र आफन्तहरू तपाईँहरू पनि आफ्नो ठाउँ ठाउँबाट लु लाइक गर्दै हुनुहुन्छ, यसो हातेको काँधहरू पुन्नु नुन्नु पठाउँदै हुनुहुन्छ।
लाइक आइसक्यो।
लु हेलो हजुर, म तिम्रो साथी विकासले हेलो भन्नुभएको रहेछ। सेवा स्यामुना, सङ्क्रान्तिको जम्मैलाई शुभकामना छ है। अनि ए हेलो नमस्कार जम्मैले भन्दै हुनुहुन्छ, तपाईँहरू पनि नमस्कार गर्नु।
नमस्ते नमस्ते
नमस्कार,
फुलान्देको हजुरआमा,
नमस्कार।
नमस्कार। फुलेन्देको हजुरआमा आए।
फुलान्देको फुपू भने त आउनु। कति त 165 जनाले त अहिले लु हामीलाई हेर्दै हुनुहुन्छ। लु त्यहाँ हेर्नु नि।
ल म चाहिँ फुलन्देको फुपू अरे।
फुलान्देको फुपू, हाम्रो नाम के भन्नु, मुस्कान सुनुवार नाना, एकदम मनको धनी मान्छे पनि ठुलो, मन पनि ठुलो।
नमस्कार।
ठुलो है।
मैले जाने बुझेको। निकेश सर पनि आउनु नि हौ।
मान्छे पनि ठुलो।
ए हो र?
अनि लु तपाईँ सम्पूर्णले
फुलन्देको मुस्कान फुपू भयो भने त हामी त हजुरआमा पो भयो त हौ। ल है, हामी चाहिँ
हजुरआमी।
लु यो
हजुरआमा।
ल
लो
भिडियोहरू चाहिँ सेयर गर्दै जानु होला।
है, नमस्कार, नमस्कार।
उभिएर बोल्नु नि। नम सेवल 10 औँला जोडेर गर्नुपर्ने क्या, झोरले सोरले पनि कोही के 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 हो भन्छ, सबै गऱ्यौँ।
नमस्ते हो, नमस्ते हो। ल दसौँला। ल
दाजु पनि आउनु नि। कति धेरैजनाले हेर्नुहुन्छ अब।
ल बहिनी पनि आउन नि, तिम्रो बहिनी चाहिँ के हो?
हेलो।
अनि 226 जनाले हेर्दै हुनुहुन्छ। नमस्कार फुलन्दे आमा। लु नमस्कार है जम्मैले फुलन्देको
नमस्कार
नमस्कार,
मम्मीहरू पनि।
नमस्कार सबैलाई,
नमस्कार। हाम्रो पनि बोजू, हामी बोजू
आज त मेरो
ह्याप्पी माघे सङ्क्रान्ति सबैलाई है।
है।
मुस्कान दिदी पनि बोल्नु नि।
म त बोलिहाल्छु नि।
म त सधैँ यहाँ दर्शकहरू गरिरहेको छु कि, तर आज त सङ्क्रान्ति हो नि त।
सङ्क्रान्ति
अन्त नि
अनि सङ्क्रान्ति हो, कसरी मनाउनु भयो?
हाम्रो ठुलो चाड हो आज।
अब हामी पनि मनाउँदैछौँ यहाँ नानाहरूसँग बल्ल भेट हुँदैछौँ। अब मनाउने म बुढी मान्छे त हौ, काठमाडौँतिर छु अहिलेसम्म, खोइ केही तरुल सरुल खाएको छैन। जम्मैले मोबाइलबाट यसो फोटो पठाउँदो रहेछ कि, यसो भुजाको डल्लो डल्लो पारेको, अनि रोटीहरू पठाउँदो रहेछ, अनि के के खानेकुरा हो कि
डल्लो डल्लो
हो,
फुपू? त्यो फुलान्डेको फुपू
आलु है, इसुसको जरा होइन, अनि बनतरुल, फुलौडा।
त्यस्तो त्यस्तो सुन्नु नि, त्यस्तो मिठो मिठो खानेकुराको फोटो पठाउँछ कि म अलच्छिनी, मेरो ढङ्ग छैन त, म रियाल चुहेर मोबाइल जम्मै बित्छ। अनि त्यो के के जाति जम्मा फोटो पठाउनु भएको छ कि तपाईँहरूले मेसेजमा, अनि त्यो चाहिँ सेम टु you भन्ने रिप्लाई चाहिँ दिनु पाएको छुइनँ।
मेसेजमा।
अब भरे बेलुका दिनु
त्यो हेर्छु यति मिठो खानेकुराको फोटो पठाउँछ, अन्त जम्मा रियाल चुहिन्छ, अनि मोबाइलमा जम्मा झल्रो छ। अनि त्यो मोबाइलमा यसो किच्याउँदा त अघि मेरो हात त्यो रियालमा चिप्लेर चाहिँ यता ठोकी गएको थियो।
ला।
सङ्क्रान्ति चाहिँ यस्तो हुँदैछ मेरो त, अब बिस्तारो मनाउँछु, तपाईँहरू चाहिँ राम्ररी मनाउनु होला। यति धेरै के के भन्दैछ हामीलाई। लु हौ लु हिरोइन बोजू, बोजू पनि हिरोइन हुँदो रहेछ।
ल म पनि हिरोइन भएँ त, बोजू बुढी मान्छे छुइनँ है।
तपाईँ हिरोइन हुनुहुन्छ, उहाँ पनि हिरोइन, म चाहिँ को नि है भन्छ।
हामी बोजू है, छेमा बोजू, बढी बोजू।
मुस्कान दिदी आउनु न यता।
बोजू बुढी मान्छे छुइनँ।
अनि लु केही दुई चार शब्द बोल्नु नि, मेरो फ्यानहरू थुप्रो हुनुहुन्छ कि।
ल बोल्दैन बोल्दैन
अब म पो के बोल्नु, यता बुहारी रे।
जेसुकै भन्दा पनि हुन्छ।
आज चाहिँ बुहारी नै भन्नु पर्यो। आज यहाँ फुलन्देको आमासँग भेटघाट, जस सङ्क्रान्ति के भन्नु हाम्रो पर्व होइन, माघे सङ्क्रान्ति पर्वमा भेटेको उपलक्ष्यमा यहाँ सबैलाई मेरो फुलन्देको आमा, मेरो बुहारीलाई के अरे बुहारीको फ्रेन्डहरू सबैलाई नमस्कार,
हाम्रो पर्वमा
नमस्ते हेपुल अब के के अरे झोरले
नमस्ते। के अरे अर्को खै के के हो, झोरले के के हो अब मलाई म पनि जान्दिनँ।
ख्यापुल्ला जोरले सोरले। निकेश सर पनि आउनु, दुई चार शब्द बोल्नु नि हौ। केश सर आउनु बोल्नु हो, त्यो कति धेरैले हेर्दै हुनुहुन्छ।
ल ल, धन्यवाद। नमस्ते। हामी आज फुलन्देको आमाको साथमा सँगसँगै हुनुहुन्छ हाम्रो फुलन्देको दिदीहरू हुनुहुन्छ, बोजूहरू हुनुहुन्छ, फुलन्देको आमाको बोजूहरू।
बोजू बोजू
म चाहिँ फुलन्देको के रे भनिदिनुहोस् त, फुलन्देको मम्मी।
ऊ चाहिँ फुलन्देको बाउ नहुँदाखेरि मलाई साइड हान्ने फुलन्देको कान्छा बाउ। लु तपाईँ पनि बोल्नु नि, के गहना झरी जान्छ भनेर तपाईँ चाहिँ।
मैले त बोलिसकेँ नि, म त बोलिसकेँ। ल आज फुलन के अरे फुलन्देको आमा रे, ल फुलन्देको आमासँग भेटेर धेरै खुसी भयो है।
मेरो बुहारी भन न।
बुहारी हो, ल बुहारीसँग भेटेर धेरै खुसी भयो होइन। अब यस्तो मौका अब कहिले पाइन्छ र होइन, आज संजोगले होला है। ल खुसी लाग्यो।
त्यो बोल्दा बोल्दै चाहिँ गहना पनि यसो ठेल्दैन र झरी जान्छ। अब अरू जस्तो
झर्दैन हो, झर्दैन, ओरिजिनल हो के यहाँ।
अरू जस्तो गरिब परिएन, ठुल्ठुला गहना लाउने बानी छ।
ठुल्ठुलो गहना अनि त्यही भएर चिप्लेर झरिहाल्दो रहेछ के।
लु 369 68 जनाले हेर्दै हुनुहुन्छ अहिले हामी कुरा गरेको, आँखा यस्तो पारेर हेर्दै हुनुहुन्छ।
त्यही भएर ल ल
फेरि पनि तपाईँहरू सम्पूर्णलाई के सङ्क्रान्तिको शुभकामना। ठिक्क खानु है, फेरि रक्सीहरू खानु पायो भन्दैमा बेसरी खाएर आने।
सुँगुरको मासु धेरै नखानु होला होइन, आज दिन त सुँगुरको मासु खाने दिन हो, भरे फेरि अब झाराबान्ता लाग्ला होइन, अहिले महँगी जमाना छ होइन।
आशीर्वाद लिनु के डाक्टरको मात्र कुरा सुन्ने त हाम्रो फुपूको पनि कुरा सुन्नु न।
यहाँ डक्टर फेरि यता डक्टर
डाक्टर साहब पनि हुनुहुन्छ उहाँ होइन, ल सबैजना छ हौ।
लु हाम्रो डाक्टर पनि हुनुहुँदो रहेछ।
ल
अनि हाम्रो नानी चाहिँ बिरामी हुनुहुन्छ, छिटो निको हुनु, म त्यो आशीर्वाद दिन्छु। उता अर्को नानी क्यामेराले खिच्दै हुनुहुन्छ, उहाँलाई के नाम पो, नाम पनि भनिदिउँ न।
उहाँ चाहिँ क्यामेराम्यान हुनु पर्यो जस्तो छ होइन। उहाँ करिश्मा जिरेल हो, त्यहाँ डिजे पनि हो, डिजे पनि हो, डिजे केएनजी हो,
करिश्मा जिरेल यता।
उसको सरू सुरुवाल
लु डिजे पनि अन्त सन्जु सुनर जम्मै हामी यता वरिपरि
डिजे पनि हो।
सरू सरू
छौँ। हाम्रो डाक्टर सर आउनु न, केही कुरा गर्नु यसो।
ए डक्टर साहब आउनु।
मैले अघि देखाइसकेँ।
होइन, अब कतिजनाले चिन्नुभएको होला, 400 जनाले हेर्दै हुनुहुन्छ।
त्यसो त हाई
हेलो नमस्ते, म पनि आज फुलेन्देको आमासँग भेट्न पाएँ, खुसी लाग्यो। जे होस्, यत्रो फ्यानहरू सबैलाई नमस्कार।
लु तपाईँहरू चाहिँ कमेन्ट लेख्दै छोड्ने, फुलेन्देको आमा मुन्द्रो लामो भयो हौ। अनि मुन्द्रो के यत्रो छोटो अनि नदेखिँदैन नि त, अब छोटो लाउँदा पनि बिसोरै। अनि
मान्छे ठुलो छ नि त हौ, मुन्द्रो त लामै लाउने हो भन्नु न हौ। लो
thank you कसैले भन्दै हुनुहुन्छ। लु एकदम सबैलाई फेरि पनि ह्याप्पी माघे सङ्क्रान्ति।
वाउ, दोहोरी गाइदिनु त फुलेन्देको आमा एउटा।
आउनु न लु गाउँ
गाउनु न
अन्त लु गाउनु न, साइड हाल्ने भएपछि गाउनु पर्ने।
आउनु त, त्यतिकै
मलाई
हजुर।
जितिन्छ। दोहोरी राम्रो भयो भने त फुलेन्देको बाउ छोडिदिन्छु है म।
मलाई चाहिँ त्यतिकै आरोप लाग्यो फुलेन्देको साइडमा पऱ्यो कि। अब
ल लगाइदिनु त अनि दोहोरी खेल्नु दुईजना।
लु साँच्चै
गाउनु
साँच्ची हो। ल गाउँ,
ल
लु गाउनु लु।
हामी त ताली बजाउने हो है।
हे सङ्क्रान्ति हो रक्सिनी खाइन्छ, रक्सिनी खाइन्छ, केहीमा कम छ गीत पनि गाइन्छ, बल्ल पर्यो निर्मायामा कुडी जालैमा। लु फुलेन्देको कान्छो बाउ, लु
लु फेरि कन्टिन्यू जाँदैछ होइन।
लु फेरि
खोइ त
तालो तपाईँको हौ कि हार्नु भएको? हार्नुभयो भने छोडिदिनु।
होइन, छोडिदिनु नै होला, म त जान्दिनँ नि, गाउने मान्छे होइन।
हामी त फुलेन्देको आमाले फेरि हामी लगेर जान्छ हौ हाड्यो भने त।
डाक्टर साहबले लु डाक्टर साहबले फुलेन्देको आमालाई साइड हान्नु आउनुभएको रे। होइन होइन, यहाँ तिनजना सङ्क्रान्ति मनाउनु आएको, बरु धामीले साइड हान्छ फुलेन्देको आमालाई, डाक्टरहरूले हान्दैन हौ, नराम्री छौ।
हामीले
धामीहरूले चाहिँ हान्छ, डाक्टरहरूले हान्दैन साइड। लु छिटो गाउनु न।
ल हराउनु
होइन, म चाहिँ अब यहाँ सबै मलाई जहाँसम्म लाग्छ फुलेन्देको आमाको फ्यानहरू हाम्रै किराँतीहरू हुनुहुन्छ, जो जति भए पनि हाम्रो पूर्वेलीहरू हुनुहुन्छ होला। फेरि पनि एकपल्ट सेवा स्यामुना यहाँहरूलाई।
फुलेन्देको आमा जस्तै फुलेन्देको बाउ फुपू साइडमा हामी थुप्रो छ, मैले हाम्रो कुरा गरेको छन् क्या, घाँटी चाहिँ
म चाहिँ एउटा पूर्वेली गीत गाइदिनु पर्यो
ल ल ल
खस्को बोल्दै गर्नु
है।
ल है ल ल
न,
फुलेन्देको आमा पूर्वेली गीत गाइदियो है।
पूर्वीले गीत आयो, लगाइदिउँ।
गाइदिउँ न जे भए पनि।
धनकुटाको माया बनसलेरी, धनकुटाको माया बनसलेरी, मनको पीडा माया बुझ कलेनी, मनको पीडा माया बुझ कलेनी। ल सेवा नमस्कार।
यति राम्रो गीत गाउँछ र त म पनि फुलेन्देको
अन्त नि
म सक्दिनँ, होइन त्यो रुगा
बाउको कान्छो पोस्दिया।
बनाइदिएको नि।
लागिरहेको छ कि त्यही भएर।
लु दिदी पनि गाउनु।
मलाई त गीत गाउनु
लगाइदे गाइदे दिदी गाइदे।
अनि फुलेन्देको आमा लगायत सबैलाई सेवा स्यामुना नमस्कार है त, विशेष गरी फुलेन्देको आमालाई।
गाउन आउँदैन।
लु सम्पूर्णलाई छोरो नजन्माएको आमा, म संसारमा नभएको आमा, छोरो जन्माउन नसक्ने आमा, हलक्कै परेको छोरोको नामले फुलेन्देको आमा चिनेको आमा, म फुलेन्देको आमा उमेश राईलाई तपाईँ सम्पूर्णले माया गरिदिनु भएको छ। यस्तै माया गरिदिनु है म फुलेन्देको आमालाई। फेरि नबिर्सिनु होला, फेरि बिर्सिनु भयो भने त नर्क जा गइन्छ नि। फुलेन्देको आमाले आशीर्वाद दिन्छु, नबिर्सिनु, म आशीर्वाद दिन्छु जम्मैलाई। बोल्नु न हौ एक दुई चार गीत गाउनु।
म त बोलिसकेँ अलिअलि, आउँदैन
आउँदैन त
अनि फुलन्देको बोजू के बोजूहरू भएर कस्तो गीत
आउँदैन हौ साँच्चै नै।
अहिले बोल्यो,
गाउनु नआएको?
फुलन्देको सँगैसँगै
अहिले बोल्यो,
बोजूलाई त आउँदैन हो।
चाहिँ गाउने हो कि हामीले सँगसँगै पो लाउने हो के।
गाउनु नि।
ए आउँदैन त, आउँदैन कता गाउनु हो।
ल गाउनु न हौ, त्यो भैँसी चराउनु जाँदाको वनको गाउनु न हौ, म पनि साथी लाग्छु नि हो।
ल सिमसिमे पानीमा सेलले पुच्छर हल्लायो मकै बारी।
ल
यो फुलेन्देको कान्छो बाउले पनि घरिघरि त्यस्तै त्यस्तै गीत गाउँछ। नजाऊ पर आऊ र
पर तिम्रो बाजु
तिम्रो बाहेक सिमसिमे पानीमा स्यालले पुच्छर हल्लायो मकै बारीमा।
स्यालले पुच्छर हल्लायो मकै बारीमा।
ओ my
लु हामी त गीत पनि गाउँछौँ सङ्क्रान्तिकै, तरुल खाएर मात्रै होइन।
अनि नानी म झन् बुढी पर्छु, हेर न चाउरी परेर।
लौ न नि
लु यो गहना यत्तिकै होस्, यो गहना झरेको उहाँको। उहाँ हाम्रो के फुलान्डेको ठुलो बुवाले ठुलो गहना दिनुभएको रहेछ, गह्रौँ छ, लम्बरी सुन झरी जान्छ, त्यो पनि हामी यहाँ सम्हालेर राख्छौँ।
सम्झिएको नि यहाँ।
अब रक्सी खाएर मासु भात खाएर मात्रै सङ्क्रान्ति हुँदैन, हामी जस्तो गीत गाउनु पर्छ। ए नि रमाइलो छ, निकै छ अझै।
कसले फेरि
गाइदिनु कुन गाइदिउँ त हौ? कस्तो गाइदिउँ?
धरान धनकुटा गाउनु नि त ल त।
म अहिले रुगा लागेर क्या।
छैन हौ।
ए रहेछौ तिमी साह्रै नै दिलवाली, सुन साह्रै नै दिलवाली, मान्छे पनि नकाली नकाली, माया पानको पात, माया तिमीलाई सम्झन्छु दिनको रात, मर्स्याङ्दी सालाला, साह्रै नै दिलवाली, साह्रै नै दिलवाली, मान्छे पनि नकाली नकाली, माया पानको पात,
पात यहाँ तिमीलाई सम्झन्छु दिनको रात मर्सन्दी ए भएन है। दिलवाली साह्रै नै दिलवाली जे पनि काली काली पानको पात
वा त नानी।
माया तिमीलाई सम्झन्छु दिनको रात, मर्स्याङ्दी सालाला, माया तिमीलाई सम्झन्छु दिनको रात, मर्स्याङ्दी सालाला।
दिनको रात मर्सन्दी सलाला सम्झन्छु दिनको रात मर्सन्दी सलाला
ए जिस्क्याउनलाई तिमी नि खुब रहेछौ, तिमी नि खुब रहेछ, मेरो के नु यस्तै छ रूप रहेछ, माया पानको पात, माया तिमीलाई सम्झन्छु दिनको रात, मर्स्याङ्दी सलाला, जिस्क्याउने खुब रहेछ, जिस्क्याउने खुब रहेछ, लट्ठै पार्ने मेरो नि रूप रहेछ, माया पानको पात, माया तिमीलाई सम्झन्छु दिनको रात, मर्स्याङ्दी सलाला।
तिमी
लु यताको पालो।
लु
हे भन्ज्याङ मुनि फुल फुल्ने शिरीष, सुन फुल फुल्ने शिरीष, आज राति निकेश नि फेरि छ, माया पानको पात, माया तिमीलाई सम्झन्छु दिनको रात, मर्स्याङ्दी सालाला।
पानको पात सम्झन्छु दिनको रात मर्सन्दी सलाला। म चाहिँ सम्झेँ दुईपट्टि सही गर्ने।
हे
उता पनि गहना ठुलो भइकन झर्न थालेछ। झऱ्यो
हे
फुलेन्देको बाउले पठाइदिएको मेरो छोराले।
हे त्यस्तो कुरा म कहिले, मेरो पालो कि?
ल ल।
हे त्यस्तो कुरा म कहिले टेर्दिन, म कहिले टेर्दिन, फेरि भए मरिजाउँ हेर्दिन, माया पानको पात, माया तिमीलाई सम्झन्छु दिनको रात, मर्स्याङ्दी सलाला।
पानको पात
लु जवाब दिउँ त।
ल त
मेरो मोबाइल कहाँ छ?
ए यति साह्रो किन हो रिसाको, किन हो रिसाको, मनको कुरा थोरै हो बिसाको, माया पानको पात, माया तिमीलाई सम्झन्छु दिनको रात, मर्स्याङ्दी सालाला।
किन हो रिसाको रिसाको पानको पात ठुलो मर्सन्दी सलाला
हे तिमीलाई माने मनैको दौतरी, मनैको दौतरी, भेट्यौ तिमीले मेरो मन चौतारी, माया पानको पात, माया तिमीलाई सम्झन्छु दिनको रात, मर्स्याङ्दी सलाला। लु दिउँ त।
ल धन्यवाद।
ल धन्यवाद।
अब के गर्नु त, अब लास्टमा पनि आइसक्यो, यहाँहरूसँग पनि रमाइसक्यौँ हामी।
फेरि गाउनु नि एउटा हुर्र पनि ल्याउँदैछ।
लास्टमा एउटा पूर्वेली गीत गाउँछु है।
लु।
कुन गीत गाउँ त? रुगाले अलिकति स्वर त राम्रो निस्केको पनि छैन यो पनि।
गाउँदा गाउँदा राम्रो हुन्छ।
कति गहनाको लोभ लाग्यो होला।
हो यहाँ
एउटा राजपाल राईको गीत गाइदिन्छु है त।
बुझे पनि लगाइहाल न। ल ल thank you.
हे माथि पर्यो धाजे डाँडा तल तम्मर दोभन, तल तम्मर दोभन हो, तल तम्मर दोभन, उकालीको
चौतारीमा बसो भन्छ यो मन,
धनको टाढा बजार, जाउँ कान्छे बिस्तारै
टाढा बजार जाउँ छैन हतार, जाउँ कान्छी बिस्तारै छैन हतार।
बिस्तारै छैन हतार।
नहल्लिनु न
ल धन्यवाद सेवा।
साह्रै मिठो गाउँछ नि मान्छे त राम्रो होइन खासै,
ल धन्यवाद।
अन्त कालो
तर स्वर चाहिँ ठिक छ।
होइन हौ, राम्रै हुनुहुन्छ।
कालो डल्लो डल्लो है।
लु तपाईँ फुपू पनि केही बोल्नु नि हौ।
मैले बोलिसकेँ नि। ल हजुरहरूसँग भेट भयो होइन, के अरे कसको आमा रे, म त फेरि बिर्सेँ।
फुलेन्देको आमा हौ।
फुलेन्देको आमासँग भेट भयो है, धेरै खुसी लाग्यो आज हाम्रो चाडबाडको दिनमा होइन, माघे सरातीको दिनमा धेरै खुसी लाग्यो। अब अरू त के भन्छ र, अब फेरि फेरि भेटौँला होइन।
त्यति धेरै म पनि यसो लाइफमा आउनु पाउँदिनँ कि, अनि आउनु पाउँदिनँ, एक्लै अब अल्छी पनि लाग्छ। यसो चाडबाडको बेला फेरि यता फुलन्देको हजुरआमा अनि यता ठुली आमा भेट्यौँ, अनि त लु हौ अब के गर्नु।
होइन हौ, फुलेन्देको हजुरआमा कुन पर्यो, ठुली आमा को पर्यो?
फुलन्देको ए सानी बोजू
ठुलो बोजू म पर्यो हौ, सानो बोजू म ठुलो बोजू हौ।
म चाहिँ सानो बोजू हो।
अब भर्खरले झकझक अग्लो हेर्नु न, गरगहनाले भर्खरको देखिनुहुन्छ, हजुरआमा भन्नु पनि सरम लाग्छ कि, त्यही भएर।
अन्त अन्त हो अलिक म जस्तो हुनु पर्यो नि है। अनि पो त
अनि तपाईँ पनि ठिकैको हुनुहुन्छ, तर साइनोले भेटेको क्या, तपाईँ चाहिँ साइनोले भेटेको हजुरआमा। उता त हेर्नु नि, रूप रङ हेर्नु नि,
अन्त नि
हो,
ल कतिजनाको त आँखा पनि जल्या होला, तर हजुरआमा है
जलेलाई
तर भरेदेखि कालो चस्मा लाउनु होला है।
विचार गर्नु। हजुर इन्भाइट हुन्छ कि दामी छ भोइस त हजुरको। लु सबै सम्पूर्णलाई धेरै धेरै कमेन्ट गरिदिनु भयो।
ल सम्पूर्णलाई नमस्ते, ल धन्यवाद, धेरै धेरै ल
नाना आउनु नि हौ तपाईँ।
ल सेवा।
धन्यवाद सेवाहरू।
नाना छँदैछु नि।
अब यस्तै मात्र गरेर पनि हुँदैन अब होइन, यति इन्जेलसम्म लाइभ हेरेर साथ दिनुभयो। अब फेरि पनि अर्कोचोटि पनि म फुलन्देको आमा फेरि मोबाइल घोचेर मोबाइलको अनुहारबाट बोल्छु, तपाईँको मोबाइलको अनुहारमा देखिजान्छु। अनि लु त्यस्तै त्यस्तै हो। लास्ट नि खोइ जम्मैले यति धेरै माया गरेर कमेन्ट गरिदिँदै हुनुहुन्छ, सबैको कमेन्टलाई एकदम मेरो बुढी मान्छेको सलाम छ। अनि
ऊ त्यहाँ पोस्ट गर्नुपर्छ है, त्यो गोलो यता साह्रो।
अब कमेन्ट त रिप्लाई दिनु सकिन्न होइन, तर पनि तपाईँहरूको कमेन्टलाई जम्मै मेरो नमस्कार सम्मान छ। अनि हामी लु आज चाहिँ हाम्रो मुस्कान नाना सुनार, मुस्कान सुनार नानाकोमा म फुलेन्देको आमा पनि यसो त्यो जिब्रो पर्काउँदै आइपुगेको छु पाहुना खानु, सङ्क्रान्ति मनाउनु। आज मेरो स्पेसल यतै सङ्क्रान्ति भयो, तपाईँहरूसँग पनि भेट भयो, यता आमा हजुरआमाहरूसँग भेट भयो, नानीहरूले उता खिच्दैछ क्यामेराले, उता हाम्रो सर पनि आउनुभएको छ निकेश सरलाई। बाँकी सम्पूर्ण मेरो फेसबुक फ्रेन्डहरूलाई धेरै धेरै भित्री हृदयदेखि मेसिन खिच्ने गरी सम्झेको छु है।
त हुने भयो।
मुस्कान खासा खुसुक चाहिँ नगर्नु, शङ्का गर्छ। त्यो चाहिँ अब यहाँ पोस्ट गर्नु मात्रै भन्दा त ठुलो स्वरमा भन्नु नि, खासा खुसुक गरेर त फुलन्देको बाबाले मलाई मार्छ है।
फुलन्देको बाबा चाहिँ बाबा मलाई नराम्रो तरिकाले नहेरिदिनु होला।
हङकङमा हुनुहुन्छ, यसो कमाउँदै हुनुहुन्छ, फेरि
होइन, म फुलन्देको कान्छो बाबा पनि होइन, के पनि होइन।
जारी तिर्न सक्नुहुन्छ।
फुलन्देको आमा मेरो पछाडि लागेर यति नक्कली भएको छ नि,
ल सकिगयो नि अब है, सकिगयो नि है, सकिगयो। ल
फुलन्देको आमा नक्कली भएको छ, त्यही भएर मेरो पछि लागेको गर्छु। मैले केही पनि गरेको छुइनँ।
ल होइन होइन, फुलन्देको बाबुसँग हामी माफी माग्छौँ है, उहाँले जोक गर्नुभएको है। फुलन्देको आमा त्यस्तो हुनुहुन्न। ल नरुनु नरुनु, ल भयो ल
पछि लागेको
फुलन्देको आमाको पछि लाग्ने हामी त जानेको छ नि फेरि भरे है। ल ल
अनि किन पछि लागेको भनेको तपाईँको यो मन पऱ्यो भन्छ।
पछि लाग्नु कि
ए त्यो देखेर पो
त्यही भएर मैले छोपिदिएको आज चाहिँ।
फुलन्देको बाबाले मलाई छोड्यो भने म मारिदिन्छु। म पछि लागेको
नराउ न हौ, नराउ
म पछि मेरो पछि लाग्छ नि, मलाई लागेन।
ल नि सकिगयो अब के गर्ने?
नराउ न, डराउ डराउ नराउ न।
फकाउनु त्यहाँ बुहारीलाई।
साह्रै चित्त दुख्यो।
कसको बुहारी हो, कसको बुहारी हो?
नराउनु होइन बुहारी
मैले बिहेमा माइती छोड्दा पनि म रुइनँ।
ल आज मुस्कान पासा घरमा आएर उहाँ रुनु भन्दैछ है। ल है मुस्कान ओइ,
म चाहिँ लागेँ हो अब है।
लु अब यसो
कान्छो बाउले त हेला गरेर
ल म लागेँ ल है, मेरो फोन पनि आयो, म गएँ।
होइन, अब हाँसी मजाक यस्तै हो, हाँसी मजाक भनेको चलेर।
रमाइलो भयो झन्
डाक्टर साहब आनी लाग्नु भएको।
लागेको। ल बाई बाई सबैलाई, अनलाइनमै अझै
लु हामी पनि बिरामी भयो भने सुई घोची माग्नु आउँछौँ है। हाम्रो डाक्टर साहब जाँदै हुनुहुन्छ अरे, हामी त कम्ती रमाइलो, कोही गायक हुनुहुन्छ, कोही नायक, कोही मोडेल, हाम्रो नानाहरू पनि हुनुहुन्छ, यता चारै थुप्रो छौँ।
गएँ ल।
डक्टरहरू पनि हुनुहुन्थ्यो, अब जाँदै हुनुहुन्छ, बिरामी हुँदा चाहिँ सुई घोची माग्न आउँछौँ भन्दैछु।
अनि हेर्दा नक्कल छ कि छैन त ऊ फुलान्देखि अब यति नक्कल भएको छ। फुलान्देको बाबु छिटो नेपाल फर्केर सम्हाल्नु है आफ्नो सम्पत्तिहरू, नभए भने अर्कोले उडाइदिन्छ। म जस्तै झिल्केहरू भेट्छ कि थुप्रै थुप्रै, मैले देखेको छु नि बाहिर।
ल सही कुरा हो, सही कुरा त्यो चाहिँ हो, सही हो, सही हो।
लो
आमाजु बबाल होला भन्ने, अब आमाजुलाई त डायलग दिनु त यस्तो केटोलाई के भन्नुपर्छ मैले जानेको छु अहिले भरै।
भरे यो बन्द गरेपछि
अनि कति राम्रो सासूहरू हो कि, अन्त राम्री त छौ तिमी।
हो नि,
ए
जमाना खाइगएको मरुन्जेल बाँचिन्छ, बाँचुन्जेल हाम्रो राम्रै हुन्छौँ।
अन्त
म पनि पाल्छु फुलन्देको आमालाई। अनि सुषमा राई नानी मेरो छोरी, अनि पाल्नु है पाल्नु, पाल्छु भन्छ क्या उसले। अब फुलन्देको बाबाले छोड्छ भन्छ नि, मेरो इष्टमित्र कति छन् नानी।
ए
अन्त नि है,
लु अब यतिसम्म हाँस्यौँ बोल्यौँ, अब कति गल्ती भयो भने पनि माफ दिनु।
होइन, फुलान्तेको आमाले मलाई पनि एउटा खोजिदिनु त, बबाल होला है फेरि।
कहाँ हराएको र खोजिदिनु। अनि अब यतिन्जेलसम्म हाँस्यौँ बोल्यौँ। उमेश दाजु हजुर, तुफान राई नानी के त हौ।
बाई अरे बाई अरे
लु लु अब यतिन्जेलसम्म साँच्चै थुप्रो अझै बोल्नु कि।
अझै बोल्नु साह्रो राम्रो लाग्यो।
आहा कति रमाइलो मिस्यो, हामी त जाइ जान्छौँ त्यहाँ रमाइलो। आमा केही भन्नु छ कि हजुर?
मेरो छैन, म बुढी मान्छेले बोल्नु सक्दिनँ।
उता
सङ्क्रान्ति खाएर घाँटी दुखेको छ अनि
वाइन बजार त होइन।
होला।
हो के रहेछ भनेदेखि आज म पनि यता आएको कि जम्मै फुलान्तेको आमा भेट्छ भन्छ, अनि म पनि भेटेको त। यहाँ हेरौँ न हो कति राम्रो राम्रो आमाहरू भेट भएको छ, साह्रै आनन्द भएको छ। फुलान्तेको आमा नक्कलीसँग आज घुमिरहेको छु है म पनि।
नङ पालिस लगाएको हातले कुटाइ खान्छ होला हौ यो निकेश राईले।
होइन ठिकै छ, यो हात पनि तानेर यता माया गरिदिनु।
फुलन्देको आमालाई साह्रै मन पर्यो। लु नानी साह्रै मन पराइदिनु है, तपाईँहरूसँग पनि यस्तै पछि भेटेर यसो लाइभ गर्ने मन छ।
हो त्यसो नगरौँ न, अर्काको आमालाई धेरै मन नपराउँ। फुलान्तेको बाउको
I love you फुलन्देकी आमा। उमेश ब्रो धन्यवाद, मायालु अमिर राई मायालु हुनुहुँदो रहेछ। उमेश राई ब्रोदर फुलन्देको आमा अनि जम्मैले कति धेरैले माया गर्छन् कि।
यहाँ सुन्नु न, फुलन्तेको आमालाई धेर माया नगर्नु है, जम्मै उसको जार लागेर अहिले भ्याइ नभ्याइ छ।
अन्त नि है,
उसैले जानेको रहेछ, पृथ्वीनारायण शाहको पालाको मान्छे रहेछ, यसैले इतिहास थाम्या रहेछ।
नि के गर्नु र, जहिले पनि भेट्दा यसै गर्छ। एउटा अस्ति पनि सानो प्रोग्राममा सँगै गएको मलाई नै नराम्रो बनाए, जितिहाल्छ। महिला फर्स्ट अब के गर्नु, नेपालमा एउटा महिलाको सबै
फुलन्देको आमालाई जित्ने त आउनु पर्यो नि त।
त नि आमा भनेको आमा पो त।
जन्मेको छैन होला है।
अनौठो आमा क्या आफै पनि हाँस उठ्छ। अनि न छोरो जन्माउनु सन्माउनु सक्या होइन आमा रे।
ल विदेशमा जाने दाजुहरूले सेवारो गाँठे फुलान्तेको बाउ पनि उता विदेशमा छ र फुलान्तेको आमा नक्कली हुँदैछ, तपाईँहरूको पनि भए त्यस्तै हुँदै हो। विचारको फोन गरिहाल्नु अहिले ल।
तुरुन्तै नै
आफ्नो मन आफैसँग हामी सम्हाली जान्छौँ, पिर चिन्ता नलिनु तपाईँ। बरु आफ्नो हुनेवाली चाहिँ सम्हाल्नु, यता छन् भने बरु फुलन्देको आमालाई सायद हान्दा सुइकेला। हामी त अब होइन, अब बुढेसकाल लागेको मान्छे, अब छोराछोरी जन्मायौँ अनि हामीलाई त पिर चिन्ता छैन।
अन्त अन्त
ए 10 पहिले गए पनि तपाईँको एउटा पनि भएको छैन, त्यो एउटा पनि यता हेर्दै होलिन्।
त्यो नहुनेले चिन्ता गर्नु पर्यो।
होइन त्यस्तो छैन।
सुइकेला फेरि फुलन्देको आमालाई पो सायद हान्दो रहेछ भनेर मुन्तेला।
हुन्थ्यो है।
हो ल जमाईलाई कति राम्रो देखिएको
लु फुलन्देको आमालाई आँखा लाग्यो, छ्या फुलन्देको आमालाई आँखा लाग्यो भन्नुहुन्छ। आज त्यति धेरै मेकअप राम्रो गरेको छुइनँ, अर्कोचोटि झन् चिटिक्क परेर आउँछु, आँखा मात्र लाग्दैन, आँखा फुटी जान्छ होला। नमस्कार है हजुर, म कतारबाट हेर्दैछु। हामी कतारबाट, हजुर कतारबाट हुनुहुँदो रहेछ। कतारमै भए पनि तरुल पाउँछ होला, सङ्क्रान्ति राम्रो मनाउनु होला हजुर।
हे नमस्ते, हे नमस्ते।
लु अब चाहिँ राखिदिउँ होला आफै कति धेरै।
ल ल राखिदिउँ, ल ल राखिदिउँ।
नु न ओ मुस्कान नाना आउनु न,
नाना अघि नै हेरिहाल्यो नि।
अनि बाई बाई त गर्नु पऱ्यो नि त।
है कहाँ गएको
आइमी
आज तपाईँको घरमा यति राम्रो रमाइलो तरिकाले
त्यही त। ल है
ल है जम्मै
बस्दैछौँ। आज उहाँको घरमा छौँ है, कोटेश्वर औ के अरे
बानेश्वर।
बानी
बानेश्वर बाहिर काठमाडौँ सिटी भेल ठुल्ठुलो घरहरू भएको सहर भन्दो रहेछ क्या काठमाडौँ हो, त्यस्तैमा छौँ।
हामीलाई त थाहा छैन है, अचानकमा आइपुगेको हो।
अनि हामी त के गोबर सोर्ने मान्छे, यसो यसो गर्ने मान्छे, काम गर्ने मान्छे।
अन्त नि फराको पराई फराको पराई।
थाहा
ए अनि मैले त भन्नै बिर्सेको, यहाँ हाम्रो मम्मी चाहिँ यता धरानबाट आउनुभएको, उता पूर्वको धरानबाट आउनुभएको, भेट भयो साह्रै खुसी लाग्यो। फेरि अर्कोचोटि पनि आमासँग भेट होस्, उता नानी जम्मै केटाकेटीसँग भेट होस्। अनि किन हाँस्नु परेको?
सुकुटी पनि ल्याइदिएको भन्नु न हौ, बिर्सेछ नि त।
ए अँ
गुन्द्रुक पनि भन्नु है, फेरि नक्कली लुक हो है।
के के भन्छ यो कान्छो हुनेवाला कान्छो बुढोले हँसाउँछ मलाई साह्रै। त्यो त्यस्तो, तर तपाईँहरूले हामीले जे बोले पनि नरमाइलो नसोचिदिनु होला।
अब
हुनु त तपाईँहरूको गाली गर्दा हामी त पेट दुख्दैन, अब यता ढाँड दुख्दैन गाली गर्दा, तर पनि गाली गर्नु राम्रो चिज होइन। अहिलेसम्म जे बोल्यौँ रमाइलो त हो नि।
हो नि, हो नि।
तपाईँहरूसँग हामीलाई पनि कति भेट्नु मन लाग्छ, यसो भलाकुसारी गर्नु मन लाग्छ, वल्लोपट्टि पल्लोपट्टि बसेर चाउमिनहरू यसो गड्याउला जस्तो चाउमिन डल्लो परेको मोमो खानु मन लाग्छ, चियाहरू।
बिजुली कान्छ।
ल अब हामी छुट्छौँ है।
अब ल चिकनहरू सेलाउँछ यता अनलाइनतिर, यसो औँलाहरू घोट्दाखेरि त चिकन सेलाउँछ, रक्सी पो खिन्छ। आफ्नो ख्याल गर्नु, सङ्क्रान्ति मनाउनु, धानको भात मासु तिहुन खानु।
टन्नै।
लु त्यति भन्दै लु म फुलेन्देको आमा हामीले अहिलेसम्म जे जति गऱ्यौँ यसो रमाइलोको लागि मात्रै गाली नगर्नु, गाली नगर्नुहोस् नि।
हजुर, नो।
गाली गर्नु, फुलेन्देको आमा कामै।
जन्म चाहिँ लिएर आएकै रहेछ।
अनि तपाईँ चाहिँ कर्म लिएर आउनुभएको, म जन्म लिएर आएको। आउने नै जन्म लिएर हो नि, धर्म लिएर मृत्यु लिएर को आउँछ? मृत्यु लिएर त जान्छ, जन्म लिएर आएको।
फुलन्ते कहाँ छ साँच्ची? फुलन्देको आमा हो।
फुलन्दे किन चाहियो नि त?
कलेजमा।
अघि हजुरआमाले स्याहारी पठाउनु भएको, हजुरआमालाई थाहा भइगयो। कलेज गएको छ के त, जान्छ पढ्छ,
अन्त नि पढ्नु पर्यो होइन, ठुलो मान्छे हुनु पर्यो, डक्टर हुनु पर्यो, अनि स्कुल पठाएको हो।
सुई घोट्ने डक्टर बन्छ। अनि हामी मायाले संसार थाम्दैन अरे, हामी थाम्छौँ हो, मायाले नथामोस्, हामी सरस्वती पवित्र के के हाम्रो नाम हो तिनीहरूले थाम्छौँ। अनि झस्सी हिस्सी इस्सी पऱ्यो, हाहा यति राम्रो फुलेन्देको आमालाई कसैले गर्दैन है गाली। निलु यस्तै म त यस्तै कमेन्ट अघिदेखि कति बेला यस्तो कमेन्ट आउँछन्, कति धेरै नाना हेर्नु न, कति धेरै फ्यानहरू टुन्नु नुन्नु आउँदैछ, हेरिरहन मन लाग्छ।
देखिरहेको छु, त्यही भएर त
अहिले त मेरो आँखाको पावर पनि सिद्धिन्छ होला, फेरि अर्कोचोटि भेट्ने बाचा गर्दै। अब गाली नगर्नु है, जति बोल्यौँ यसो रमाइलोको लागि सङ्क्रान्ति मनाएको होइन, यसो चोन्टी लगाउनु आएको पनि होइन, फुर्सद भएर यसो त्यत्तिकै हावा खानु आएको पनि होइन, यसो तपाईँहरूसँग भेट होस् चाडबाडको बेला।
त्यसो होइन, यस्तो संजोगले फेरि भेट भयो हाम्रो,
मनैले रोजेको हो
थाहा छैन तिमीलाई
धेरै नै भयो यो ज्यानले खोजेको।
हो र त फुलन्देको आमा।
होइन, तपाईँको स्वर त यताबाट निस्किन्छ, के हुन्छ? घोक्रो यता जोडिएको छ कि क्या हो?
जोडी पठायो होला नि।
घोक्रो यता जोडिएको छ।
ल साह्रै रमाइलो भयो साँच्चीकै। Thank you so much यहाँहरूको माया, यहाँहरूको आशीर्वाद।
एकदम तपाईँहरूको मायाको खाँचो छ, यस्तै तपाईँहरूको कमेन्टको खाँचो छ, एकदम सेयर गरिदिनु होला होइन। फुलेन्देको आमा तपाईँहरूले चाहिँ चिन्नुभयो, कमेन्ट गरिदिनु भयो, माया गरिदिनु भयो। अझै पनि जति पनि देश विदेशमा हुनुहुन्छ संसारभरि फुलेन्देको आमालाई चिनाउनु होला। म तपाईँहरूको लागि तपाईँहरूको साथ हमेसा तपाईँहरूको मनमुटुमा बस्न चाहन्छु होइन। हुन त तपाईँको मनमुटुमा बसेर लात्ते फाइँ फुइ गर्ने त होइन, जसरी माया गरिदिनु र राखिदिनु चाहिँ एकदम म सजेर बस्न चाहन्छु। तपाईँहरूको मनमुटुमा सम्पूर्ण जति पनि हाम्रो नेपाली दाजुभाइ अथवा जति पनि राष्ट्र अन्तर्राष्ट्र के के भन्छ नेसनल इन्टरनेसनल देशतिर पनि फुलेन्देको आमालाई चाहिँ तपाईँहरूले भिजाइदिनु होला, सेयर गरिदिनु होला। फुलेन्देको आमा भनेको चाहिँ यो उमेश राई नै हो, फुलेन्देको आमा भनेर नबिर्सिनु होला। उमेश राईलाई बिर्से पनि फुलेन्देको आमालाई नबिर्सिनु है भन्दै अब च्यात्यौँ होला तपाईँहरू। लु मुस्कान नाना, एकदम आज तपाईँको घरमा आएर 4 चान लाग्या भन्थ्यो, हिन्दीबाट यहाँ 18 चान लाग्या। लु त्यति भन्दा निकेश सर बाई बाई है।
बाई बाई
मम्मी पनि सङ्क्रान्ति राम्रोसँग मनाउनु होला है, सङ्क्रान्ति सबैजनाले
धन्यवाद।
ल सबैलाई ल
सबैजनाले हेर्नु जति फ्यान
राम्रोसँग मनाउनु होला।
ल सेवारो सेवारो नमस्ते नामसेलो।
जतिले, फुलेन्देको आमाको फ्यान जतिले सबैले
फुलेन्देको आमालाई माया गरिदिनु जहिले पनि। अनि
फुलेन्देको आमालाई माया नमार्नु, हामी बोजू छौँ
सब भयो भट्टो
नामसेलो नामसेलो ल
छेउछेउमा।
होइन फुलेन्देको
ल बाई।
उठौँ।
लु कति बस्नु नि, उठ्नु पनि सक्नुहुन्न त, गहना धेरै ल्याउनु भएको छ, हामी उठाउँछौँ, हतार नगर्नु।
बुढी मान्छे रक्सी खान हतार भएर।
मान्छे मान्छे।
रक्सी खानुहुन्न, पिउनुहुन्छ अलिअलि बिचरा।
पिउँदैन।
अनि हो साँच्ची अब मेरो घर पूर्व भोजपुर है, चिनिराख्नु भएको छ पूर्वको जस्तो लाग्यो भन्नुभएको रहेछ कसैले। म चाहिँ पूर्वेली भोजपुरको है। लु नानी, लु जम्मैले पूर्वेली।
ल हामी सबै पूर्वेली त हो नि होइन, हामी सबै
पूर्वेली।
हामी त पूर्वेली
पूर्वेली हौँ। ल पूर्वेली हौँ।
ए कुरा गर्छौ सत्य र ध्रुवको, सत्य र ध्रुवको,
ल
फेरि
हामी पर्यौँ उतातिर पूर्वको, माया पानको पात, माया तिमीलाई सम्झन्छु दिनको रात, मर्स्याङ्दी ल।
अब। ल होइन त
हे फाटे लुगा कलैमा खुटौला, कलैमा खुटौला, कुरा भयो अब चाहिँ छुटौला, माया पानको पात, माया तिमीलाई सम्झन्छु दिनको रात, मर्स्याङ्दी ल।
भेछ त।
हे आमाले त दिलभित्र सजाउँछिन्, दिलभित्र सजाउँछिन्, यो फुपू चाहिँ अलि अलि लजाउँछिन्, पानको पात, माया तिमीलाई सम्झन्छु दिनको रात, मर्स्याङ्दी ल। हामी त गीतबाट जे पनि बोल्छौँ। अब अरू केही भन्नु छ कि? I love you फुलेन्देको आमा नमस्कार। लु लभ you to. अब खोइ भन्नु त आउँदैन, जिपेल लभ you to के के भन्दै जान्छु। है लु दाजु नमस्ते, सेवा रोइ जम्मैलाई माया तिमीलाई होइन फुलन्देको बाउलाई भन्नु। ए लु माया तिमीलाई फुलन्देको बाउलाई लु सिकाएको जस्तै भन्नु पर्यो नि त। निकेशलाई एउटा गीत गाउनु लु, तपाईँको सोना महँगो लु गीत गाउनु रे, नत्र चाहिँ मैले
कस्तो गीत गाउनु त?
जुन पनि गाउनु नि। फुलेन्देको आमा लु, दिपेश लिम्बू लु अहिले त अब है।